दर्शकवृन्द नमस्कार, हेर्ने समाचार र मस्ट नेपाल टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म वीरेन्द्र घरती। दर्शकवृन्द, यति बेला महेन्द्र माध्यमिक विद्यालय होलेरी रोल्पामा छु र यति बेला रोल्पामा यति बेला म एउटा कक्षा कोठाभित्र चाहिँ बसिराखेको अवस्था तपाईँले देख्न सक्नुहुन्छ र मेरो छेउमा एउटा सानो बाबु छन् यसमा, अनि यताउति भाइ बहिनीहरू पनि देख्न सक्नुहुन्छ र मेरो छेउमा एउटा आमा देखिराख्नु भएको छ। तपाईँहरूलाई आश्चर्य लाग्न सक्छ कि यी आमा यी कक्षा कोठामा के का लागि आएकी होलिन्। हामी त्यही विषयलाई तपाईँहरूको माझमा उजागर गर्न राख्नका लागि यति बेला यहाँसम्म आएका छौँ। जो आमा उत्तिमा ओली हुनुहुन्छ, यति बेला 50 वर्ष पुगिसक्नुभयो र 50 वर्षको यो उमेरमा उहाँ कक्षा 3 मा अध्ययन गर्न आउनुभएको छ। यसै क्रममा उहाँ के कारण र खास के कुराले चाहिँ प्रेरित गर्यो र यति बेला उहाँ कक्षा 3 मा अध्ययन गर्न आउनुभएको छ, यो विषयलाई जोड्नका लागि हामी तपाईँहरूको माझमा उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ, आमाका लागि के भन्न चाहनुहुन्छ तपाईँहरू कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै यति बेला लाग्छु यहाँ आमासँग गरेको कुराकानी प्रस्तुत गर्नतर्फ। आमा नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम?
शुभ नाम उत्तिमा कुमारी ओली हो।
उत्तिमा कुमारी ओली।
हजुर।
तपाईँ कक्षा 3 कोठामा बसिराख्नु भएको छ यति बेला होइन? हामी तपाईँको कक्षा कोठामै आएछौँ।
हजुर हजुर
तपाईँको अगाडि शिक्षिका पनि हुनुहुन्छ, तपाईँको शिक्षिकासँग पनि हामी कुराकानी गर्छौँ होइन?
हजुर हजुर।
तपाईँ खास कहिलेदेखि पढ्न आउनुभयो यहाँ विद्यालयमा?
विद्यालय पुसको 1 गते हो, यो अहिलेको साल।
पुसको 1 गतेदेखि, यो अहिलेको सालको पुसको 1 गतेदेखि यहाँ पढ्न आउनुभयो।
हजुर हजुर।
खास तपाईँले के कुराले प्रेरित गर्यो र तपाईँ यहाँ पढ्न आउनुभयो?
अब शिक्षा भन्ने कुरो त बुढो भए पनि अब रोक्दैन नि शिक्षालाई, जहिले पढ्यो पनि हुने रहेछ, तर सक्नु पर्यो, आँखा देख्न पर्यो, आफ्नो शरीरले साथ दिन पर्यो।
हजुर।
पढ्नलाई कहिले पनि शिक्षाले सेक्दैन, त्यस्तो कारणले हो। अब यस्तो बुढेसकालमा अब नोकरी खाउँला अनि यताउता केही पेसा गरौँला, पैसा कमाउँला भन्ने त मलाई के आश भयो र, होइन र?
हजुर।
कसले पो दिन्थ्यो र, अब के पो पढ्न सक्ने थियो र? अब सबभन्दा अलिअलि पढ्यो भने केही हिसाब किताब जान्ला, केही होला, केही सामान दिँदाखेरि केही अलि त गाह्रो हुन भनेर अब पढ्न आएको हो। अब सबभन्दा मलाई त पहिल्यै नै सानैमा पढ्ने इच्छा हो।
हजुर।
सानैमा पढ्ने इच्छाले अब बुवाले पनि त्यस्तो नथाहा पाउने, आमा पनि सोझै हुनुहुन्थ्यो, पढ्न पठाउनु भएन, ग्वाला घाँस दाउरा गऱ्यौँ। सानैमा 6 वर्षदेखि स्याउ बोक्ने, स्याउ बोकेर ग्वाला जाने, गाईले अताउने, रुने धुरधुरु। बहिनीहरूलाई मैले जा अनि स्कुल जा भन्ने, अरू स्कुल गएको देखेर मलाई असाध्यै खुसी लाग्थ्यो।
ए
अनि रुने मन पनि लाग्थ्यो, न आफू नजान पाएपछि रुने मन लाग्थ्यो।
ए ए
अनि अरू यस्तै बाल दिवस मनाउने, कहाँ के जाँदै मनाउने भन्दै सैबाङबाट होलेरी, होलेरीबाट सैबाङ गर्थेँ पहिला।
हजुर।
अनि झन्डा मेरो हाम्रो देश हाम्रो नेपाल हाम्रो झन्डा के जाँदै के जाँदै भन्थ्यो, त्यो त बिर्सीको। अनि त्यो भन्नेको सुनेर मलाई आँसु आउँथ्यो, ग्वाला गएको त्यही हेर्दै रुँदै गर्थेँ। अनि रुँदै रुँदै गर्थेँ। अनि बहिनीहरूलाई बहिनीले भाइले न बहिनीले भाइले भरे बुवाले पठाउनु खोज्ने, बहिनीले नपठाउनु खोज्नुहुन्थ्यो।
हजुर।
अनि पैसा पनि त्यस्तो अब त्यस्तो अभावै हुन्थ्यो पहिलाको कुरा। अनि कापी किन्ने 10 रुपियाँ पनि नहुने। अनि त्यही पनि मैले कहिलेकाहीँ 10-20 रुपियाँ भयो भने बहिनीलाई दिन्थेँ, त्यो पढ्न आउँथेँ। अनि त्यसले एसएलसी पास गरी बहिनीले। अब यही गरी संस्थामा लागेपछि भयो, हजुरले चिन्नु होला, गरी संस्थामा लागेको बहिनी हो मेरो, बहिनी हो, भूमिसरा हो त्यो।
ए ए ए हजुर। ए तपाईँको बहिनी। ए
त्यो लागेपछि त्यसले एसएलसी पास गरे हो। अनि मैले भरि कति पनि आइनँ, स्कुलै आइनँ, स्कुलै आइनँ, एक क्लास पनि आइनँ, स्कुलै आइनँ।
ए एक क्लास पनि पढ्न आउनु भएन?
अब पठाउँदै भएन। अब अर्का घर जाने जात, छोरीको जातले पढ्ने होइन, भाँडा माझ्न पर्छ, अर्का घर गएर भाँडा माझ्नेले किन पढ्ने भने बुवाले भनेको मैले सम्झिरहेको छु।
ए बुवा अहिले हुनुहुन्छ कि ए बित्नु भयो?
हुनुहुन्न, बुवा बित जानुभयो, 4-5 वर्ष भइसक्यो बुवा बित्याएको।
ए
आमा बितेको 3 वर्ष 3.5 वर्ष भयो।
ए अनि आमाले के भन्नुहुन्थ्यो नि त्यो बुवाले त्यस्तो भन्दा?
बित्या पनि। आमा त सोझो, मस्तै सोझो हुनुहुन्थ्यो, जा त भन्नुहुन्थ्यो आमाले, भने आमाले मात्रै भनेर नलाग्ने।
ए अँ अँ
अनि त्यसपछि म रुँदै ग्वाला जाने, घाँस काट्न सिउला माथि गरिलेखो जाने, हामी फेरि सिउला घाँस। अनि सबै साथीहरू स्कुल जाने, मलाई कस्तो धुर धुर रुने मन लाग्थ्यो।
हजुर।
अनि अहिले जस्तो बुद्धि भइदियो भए त म ठुलै भए पनि म भागेर पनि आउँथेँ होला, भागेर पनि जान्थेँ होला।
अँ
तर त्यस बेला त्यत्रो बुद्धि हुने रहेछ, बुद्धि हुने रहेछ र आइनँ।
अँ
अब नत्र भागेर पनि आएर त्यस्तो पैसा लाग्ने कुरो नै म पढ्ने थिएँ। तर अहिले जस्तो भइदिए भए म भागेर उमेरमा भने क पढ्दै थिएँ भन्ने लाग्छ के लाग्छ। तर के गर्नु अब अहिले अब सबै छोराछोरी ठुला हुर्के, अनि बिहादान पनि गरे। अब एउटा छ बिहा गर्ने, अनि बुहारी 3वटी बुहारी छन्, 4वटा छोरा छन्, एउटा 4वटा छोरा बुहारी छन्।
ए चारवटा छोरा तिनवटा बुहारी।
कान्छो छोराले बिहा गर्ने बाँकी छ, 3टाले बिहा गरिसकेका छन्, जेठाको नाति छ।
ए
माइलाको नातिनी
अनि तपाईँको नाति नातिना पनि पढ्ने भइसक्नु भएको छ?
अलि सानै छन्, एउटा 1 वर्ष 1.5 वर्ष भयो, नातिनी 7 महिनाको भएपछि।
ए, भनेपछि अब 1-2 वर्षपछि सँगै पढ्ने भइहाल्छन्।
अँ भन्छन् बुहारीहरूले, अब बुढीसँग स्कुल जाने है भन्छन्, कुरा गर्छन्, हाँस्छन् हाँस्छन्। अनि बुढीसँग जाने, स्कुल जाने, पढ्ने र अनि बुढीले झन् सजिलो भयो भन्छन्। त्यो त्यही भन्छन्। अब बुहारीहरूले पनि नराम्रो गर्दैनन्, सबैले पढ्न जानुहोस्, अब सक्नुहुन्छ भने तपाईँको दिमाग आउँछ भने पढ्नुहोस्।
के सोचेर भन्नु?
पैसा मलाई त सबैभन्दा मलाई सपनामा पनि स्कुल आएको देख्ने, सपनामा पनि ड्रेस अरू यस्तै ड्रेस यस्तै लगाएको देखेर मलाई स्कुल आउने मन लाग्थ्यो कि।
ए।
सपना देख्ने मैले त सपनै देख्थेँ, स्कुल आएको पढेको सपना देख्ने। मलाई त पढ्नेकै मात्रै सपना घोकना, एकदम पढ्नेकै सपना, अरू कस्ता पढाइ देखेर रमाइलो लाग्ने, अब नोकरी चाकरी खाएदेखि रहर मान्ने, यस्तो भइदिए भए के हुँदो, हामी त यस्तो अनपढ भयौँ, केही जान्दिनँ, अनपढ छौँ। अब यस्ता अक्षर इङ्ग्लिस अक्षर देख्यो भने चाहिँ एकदम इङ्ग्लिस अक्षर त कस्ता हुन् कस्ता यिनी त केही थाहा पाइन्न आफूले त, नेपालीभरि बोर्ड हेऱ्यो भने चिन्न सक्ने भएको छु, इङ्ग्लिस अक्षर त के हो के हो थाहै छैन। अब एक घन्टाभरि एबिसिडी जस्तो भयो त चिन्ने भएको छु।
ए।
अनि बुहारीहरूले नराम्रो गर्दैनन्, बड्डोले पनि अब पढ्न जा सक्छिस् भने, आँखा देख्छिस् भने, तेरो शरीरले साथ दिन्छ भने पढ भन्नुहुन्छ। बुहारीहरूले पनि पढ्न जाऊ, छोराहरूले पनि पढ्न जानुहोस्, मम्मी स्कुल जानुहोस्, एसएलसी पास गर्नुहोस्, के भयो त तपाईँको दिमाग आउँछ भनेपछि अब के छ र हामीले सबै पुगाल्छौँ, पैसा पनि लैजानुहोस्, जे गरे पनि गर्नुहोस्। बुहारीले पनि त्यस्तै भन्छन्, तिनटी बुहारीले पनि स्कुल जानुहोस् आमा, के भयो त, तपाईँले पढ्न सक्नुहुन्छ भने पढ्नुहोस्, सबै सक्नु पो पऱ्यो त, के न उ गर्ने र भन्छन्।
ए।
आफ्नो तिनीहरूले काम गरेर अनि मलाई अलिक त फुर्सद भए जस्तो भयो। मलाई पढ्ने धोको त सानैमा हो, अब मलाई त्यस्तै समयले साथ दिएन। अनि मेरो छोराहरू नै पढ्न सकेनन्, एउटा छोराले अलिक पढेको छ, उसमा पढ्यो कसले केमा भनेपछि ब्याचलरमा पढ्छ, पासभरि गर्न सकेको छैन।
ए ए।
अरूले तिनवटाले एसएलसी पास पनि गर्न सकेका छैनन्।
भनेपछि हजुरले जुन बेला तपाईँको बहिनीहरूलाई पढाउनु भएको थियो नि, अहिले संस्थामा काम गर्ने भन्नुभयो, उहाँहरूले के भन्नुहुन्छ? तपाईँहरू सपोर्ट गर्नुहुन्छ कि नै, अहिले सहयोग गर्नुहुन्छ कि नै?
गर्छन् अनि यताउता नजानेको सिकाइदिन्छन् बहिनीले।
ए, सिकाउनु पनि हुन्छ?
बहिनीले सिकाइदिन्छ, यस्तोबाट यस्तो, यस्तोबाट यस्तो भन्छ, बहिनीले सिकाइदिन्छ, बुहारीले पनि सिकाइदिन्छ।
ए। अँ।
मैले यबाट यो के हुन्छ अरे भन्छु। अब मैले हिसाब गर्न लाग्यो 3000 लेख्न लागेपछि अब 3000 त लेख्न सकेको छु, 3005 लेख्न पऱ्यो भने कसरी हो थाहा हुन्न थियो मलाई, नहुने अस्ति पुरा पहिला पहिला।
ए। अँ।
अहिले भरि अब 3010 लेख्दो भने पनि जान्छु, अनि 5020 लेख्दो भने पनि जान्छु, अलिअलि अलिअलि जान्ने भएको छु।
अँ। ए। अँ।
त्यही खुसी मलाई, त्यही खुसी लाग्छ।
अँ।
अब फेरि पढ्न पनि अब लगातारै भ्याइएन क्या, अस्ति नै लकडाउन जस्तो भयो, आउने त्यस्तो भइनँ।
हजुर।
एक महिना त लगभग स्कुल छुट्या हो, एक महिना न पुसको महिनादेखि आजसम्म लगातारै पढे जस्तो भइदियो भए मैले अलिअलि जान्ने थिएँ, धेरै कुरा सिक्ने थिएँ।
ए हजुर। ए। अझै धेरै कुरा सिक्ने थिएँ है?
मैले आइनँ, लस भयो।
अँ।
अनि एकाट अलिक आँखा दुखेर अस्पताल गएँ, अनि कहिले काहीँ छुटाइरहेको छु।
ए।
अनि एक महिना त रेगुलरै त्यो अस्ति नै छुट्याएको थियो, त्यो बाहेक फेरि आजकल पनि छुट्यो।
अनि त्यो छुटेको त्यो जुन दिन चाहिँ तपाईँको स्कुल छुटेको हुन्छ नि, त्यो दिनपछि अर्को दिन यहाँ विश्वविद्यालयमा आउँदाखेरि कस्तो माहौल हुन्छ तपाईँको यो बालबच्चाहरूसँग बस्दाखेरि होइन, कहाँ जानुभयो आन्टी दिदी भन्ने यस्तो त्यो?
हजुर हजुर भन्छन् केटाहरूले, किन आउनु भएन आन्टी, बाटाघाटादेखि स्कुल जानुहुन्न तपाईँ भन्छन्।
ए।
अनि किन आउनुहुन्न स्कुल जानु छोडेर भयो भन्छन्। मैले छोडेको छैन नानी, मलाई यस्तो समय भयो, अनि म दाङ गएको थिएँ, म औषध गर्न गएको थिएँ भन्छु। केटाकेटी अब अन्त कतैदेखि पनि नचिने केटालाई पनि चिन्ने लेखान् मलाई।
ए।
अनि चिन्दाखेरि बहिनीले भन्थे, तपाईँ त साथी पनि नि भन्दै हाँस्दै गर्छ।
अँ।
अब यस्तो यस्ताले बोलाउनु लाग्छन्, अनि यस्ताले स्कुल जानुहुन्न भन्छन्।
अँ।
कहाँ जानु लाग्नु, अतै कतै जानु लागेपछि कहाँ जानु लाग्यो भने स्कुल जानुहुन्न भन्छन्। अनि जान्छु किन जान भन्छु।
ए।
अनि स्कुल जाउँला है भन्छन्, हुन्छ किन जान भन्छु। आज तिमीले म नजानादेखि के विषय पढ्यौ के विषय गर भन्ने छ, अब यो विषय पढ्यौँ ऊ विषय पढ्यौँ भन्छन्। अनि मेरो भनिदिन्छन्।
भनिदिन्छन्? अँ।
अनि छुट्यो त मेरो त भन्छु मैले।
अँ।
त्यस्तै गरिरहन्। केटाकेटीले पनि सोध्ने गर्छन्, राम्रो गर्छन्। अब मेडमहरूले पनि कोही मेडमहरूले यसमा पढाउँदै पढ्दै पनि गर्नुभएको छ, पढ्दै गरेन अलिक ठुलो क्लासमा पढ्ने मध्येले पनि तपाईँले त मलाई पो हौसला दिनुभएको छ भन्नुहुन्छ।
ए। अँ।
अनि के गर्नु त, आफ्नो दिमाग आन्न न, हजुरले हौसला अरूले हौसला दिनु त मेरो काम हो र अनि भनिदिन्छु।
अँ।
अनि अर्को पनि एक दुईजना म्याडमले पढिरहनु हुनेछ, परीक्षा दिइरहनु हुनेछ, तपाईँले त मलाई तपाईँले आदेखेर मलाई हौसला बढाएको छ, मैले पनि परीक्षा दिइरहन्छु है भन्नुहुन्छ।
ए।
अरू किताब लिएर आउनुहुनेछ कहिलेकाहीँ, अब फाल्टु भए बेला अलि एउटा किताब हेर्छु भन्नुहुन्थ्यो, परीक्षा दिनुहुनेछ।
ए। अँ।
तपाईँले मैले त अर्कालाई हौसला दिने हो र मेरो दिमाग त अब कहाँबाट आउला र, भनिदिन्छु म्याडमहरूलाई।
ए भनेपछि तपाईँ सँगै शिक्षिकाहरू चाहिँ प्रेरित बनिराख्नु भएको छ, उदाहरण सिकिराख्नु भएको छ, पढ्नुपर्छ भन्ने होइन?
हजुर हजुर तपाईँले गर्दा त हामीलाई पनि पढ्ने जस्तो लाग्छ अनि अझ माथि जाने जस्तो लाग्छ भन्नुहुन्छ।
ए
अनि त्यहाँ पढ्नुहुन्छ अनि ठिकै छ। अनि सरहरूले सबैले अब तपाईँले एसएलसी पास गर्नुपर्छ, अनि एसएलसी पास नगरेर कहाँ हुन्छ र अनि भन्नुहुन्छ सर।
त्रैमासिक चाहिँ परीक्षा चाहिँ सिद्धिन थाल्यो होइन?
हजुर हजुर।
अब आउने परीक्षामा हुन्छ नि, अब आउने स्कुलमा
मैले परीक्षा जाने नजाने पनि गर्ने हुँ, परीक्षा गर्छु। अब जति जस्तो होला गर्छु परीक्षा, यसको पनि परीक्षै गर्ने हुँ। अब जाने नजाने फेल हुन या पास हुन, अब मेरो सरहरूले अब कसो गरिदिनुहुन्छ के गरिदिनुहुन्छ मैले जान्नेवाला त होइन होला। त्यस्तो मलाई यस्तो प्रश्न उत्तर जान्दैन के।
ए
यिनी अक्षर बोलाउन मलाई तपाईँलाई धौ लाग्दैन यिनी नेपाली अक्षर, तर अरू यताउता अब दिएको जान्दैन खासै। अब त्यो जान्नेवाला त होइन।
ए
अब ती पनि के गरिदिनुहुन्छ के
त्यो राम्रो गर्नुहुन्छ तपाईँले, सकेको सके जति गर्नुहुन्छ।
सकेको अनि गर्नुहुन्छ। अब पास भयो भने फेल भयो भने मैले छोड्नु त भरे छोड्दैन।
ए पास होस् नहोस् सरकार होइन, तर पढ्न छोड्नै हुन्न।
भएन। स्कुल आइरहन्छु। मलाई सबभन्दा सबैले शरीरले साथ दिनु पर्यो, शरीरले साथ दिनु पर्यो।
ए
म स्कुल त आउन छोड्दैन। सबैले फेरि सरहरूले पनि भन्नुहुन्छ अनि आऊ, अनि आँखा देखे राम्रो शरीर भयो भने के भयो त, अनि 60 वर्षसम्म आयो भने के फरक पर्दैन, सबभन्दा आफ्नो शरीर राम्रो हुनु पर्यो भन्नुहुन्छ। मलाई खुसी लाग्छ,
हजुर
राम्रो लाग्छ। सबले हौसला दिनुभएको छ, सर म्याडमहरूले सबले हौसला दिनुभएको छ। मेरो छोराछोरी बुहारी अनि बुढा सबले पनि अब ठिकै छ, सक्छिस् भने पढ भन्नुहुन्छ।
हजुर।
अब छिमेकीले
भनेपछि तपाईँ अब फेल नभएपछि तपाईँ पढिराख्नुभयो भने, तपाईँको शरीरले साथ दियो भने 57 वर्षमा चाहिँ एसईई दिनुहुँदो रहेछ है।
हजुर
50 वर्ष हुनुभयो अहिले, कक्षा 3 मा पढ्नुहुन्छ, अब 57 वर्षमा एसईई दिनुहुन्छ।
हजुर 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 हजुर।
पछि एसईई दिइसकेपछि केही गर्ने सोच त छैन?
के गर्ने त अब गर्न पनि सकिने छैन होइन र, सकिने पनि छैन। अब गर्न गरिले भने पनि त अब त्यतिखेर उमेर त हुन्न, कसले के पो देलान् र। अब त्यो मेरो शिक्षा मात्रै हो ठुलो, त्यो अरू के मलाई त त्यस्तो गरौँला भन्ने आश छैन।
केही अलिकति केही कुराहरू ज्ञानहरू सिकाउला भन्ने।
ज्ञान मात्रै सिक्ने मलाई चाहना हो। मलाई त अब यस्तो यताउता लाग्नु पाए हुन्थ्यो भन्ने जस्तो मलाई छैन। अब छैन, अब कसले पो मलाई अब गराउने कुरो हुन्थ्यो र। अब उमेर गइहाल्छ, अब यो केटाहरू त्यस्तै केटाकेटीहरू त्यस्तै बसेका हुन्छन्।
उमेर गइहाल्छ, ढल्किहाल्छ होइन।
अब बुढेसकाल मान्छेलाई दिने कुरो नै हुन्न। मलाई शिक्षा मात्रै सिक्ने र जान्ने मात्रै मलाई धोको हो।
अनि अब तपाईँलाई चाहिँ रमाइलो कुरा सोधौँ, यी बालबच्चाहरूसँग चाहिँ कहिलेकाहीँ खेल्ने होइन, यिनीहरूलाई चाहिँ केही कुरा सिकाउने, केही कुरा सोध्न आउने त्यस्तो वातावरण बन्छ कि नै कक्षा कोठामा?
हजुर भन्छ भन्छ भन्छन् सबैले के भन्छन्, अनि तपाईँ कति वर्ष हुनुभयो भन्छन्, अनि तपाईँले पढ्न कति पढ्नु भएको थियो आन्टी भन्छन्, पढेको छैन त्यो नानी भन्छु।
के के भन्छन् बच्चाहरूले?
तपाईँ कति वर्ष भयो हुनुभयो भन्छन्, अनि म कति वर्ष भयो होला त भन त तिमीहरूले, म अब अनुहार हेर त भन्छु। अनि कसले कति भयो 25 वर्ष भन्छन्, 25 वर्ष नि भन्छन्। थाहा पाउ त तिमीहरूले अर्कीले भन्छ, फेरि अर्कीले फेरि 25 होइन होला 26 वर्ष भन्छन्। अब फेरि अर्को केटी आउँछ नि फेरि होइन होइन 40 40 40 भन्छन्। त्यस्तै त्यस्तै भन्छन्, रमाइलो गर्छन्।
रमाइलो गरेर बस्छन्।
रमाइलो गर्छन्।
कहिले जिस्काउँछन् कि नै?
जिस्कन्नन्, जिस्कन त जिस्कन।
जिस्काउनुहुन्न? अनि अब ठुलो क्लासकोहरू हुन्छ नि, यहाँ विद्यार्थीहरू हुनुहुन्छ, केटीहरू पनि हुन्छ, केटाहरू पनि हुनुहुन्छ, यहाँ त कक्षा 12 सम्म छ होइन, त्यो भएको कारणले कसैले अलिकति गिज्याउने अथवा
हजुर हजुर हजुर। छ छ। मेरो मुक्ति त कसैले के पनि भन्दैन, राम्रै गरे आफ्नो स्कुल जानु न आन्टी भन्छन्, राम्रो गर्छन्। अब पेटेपछि त अब बाहिर त अब तिनीहरूले के भन्छन् मलाई थाहा भएन, तर त सबैले राम्रो गर्छन्। स्कुल नआउन दिन पनि किन आउनु भएन भन्छन्, बाटाघाटा देखेपछि बोलाउँछन्, राम्रो गर्छन्।
कहिलेकाहीँ तपाईँले कसैले सुनाइदिएको छ कि नै, यस्तो तपाईँलाई त यस्तो भन्थ्यो है फलानाले भनेर?
केही सुनाइदिएको छैनन्। नै सुनाइदिएको छैन, कसैले पनि सुनाएको छैनन्।
छैन है? भनेपछि सबैले चाहिँ तपाईँलाई माया गरिराख्नु भएको छ।
माया गरेका छन् सबले, केटाकेटीले, अब सर म्याडमले सबले अब राम्रै कुरा हो यो पनि भनेर सपोर्ट सबले दिइरहनु भएको छ।
अनि अब कहिलेकाहीँ यो कक्षा कोठामा नजानेर म्याडमको हातबाट पिटाइ खानु भएको छैन?
पिटाइ त कहाँ खानु होला र, अब अलिअलि न यस्तो के हो म्याडम, के हो मिस भनेर त भनिन्छ।
ए
अब पिटाइ त अब किन दिनु होला र, अब म नजानिनु यहाँलाई के भयो र, पिटाइ त कहाँबाट खाने होला। अब पिटाइभरि अब केटाकेटीले खान्छन् र म हाँस्छु फेरि। अब त्यस्तै जाने भएपछि किन खान्थ्यौ र, अब तिम्रो नजाने त खायो, तिमीले पढ भने मान्दैनौ भनेर भन्छु मैले यिनीहरूलाई।
ए
अब मैले त अब नजाने पनि अब पिटाइ खाने कुरो त भएन। अब सब सिकाउनुहुन्छ, मैले सकेसम्म सिकाइ माग्छु, नजाने कुरा पनि यस्तोबाट यस्तो, यस्तोबाट यस्तो भनिदिनुहुन्छ, सब भनिदिनुहुन्छ।
तर सिकाइदिनुहुन्छ, सोध्नुहुन्छ। अनि अब घरतिर तपाईँको बुहारी अनि छोराहरू बुढासँग चाहिँ कहिलेकाहीँ पर्छ कि नै त, बुढीले चाहिँ के गर्लेस्, के पढ्लेस् होइन, नपढ भन्ने खालको, अनि छोरा बुवाहरूले चाहिँ आमाले के गरे जात्रै देखाएको छन् भन्ने?
हजुर नै भन्दैनन्, तिनीहरूले केही पनि भन्दैनन्। पढ्नुहोस्, जतासम्म सक्नुहुन्छ पढ्नुहोस्, तपाईँको केही कामै छैन, अब पढ्नुहोस्, पढ्नु सबभन्दा पढ्ने ठुलो रहेछ, पढ्नुहोस्, हामीले पढ्न सकेनौँ, पढ्नुहोस्, पैसा चाहियो भने फिस चाहिन्छ, कति रुपियाँ लाग्छ, लैजानुहोस् भन्छन्।
ए ए पैसा पनि लैजानु भन्नुहुन्छ।
पैसा लैजानु भन्ने माइली बुहारीले पनि पैसा अस्ति कति दिएको थिएँ, अनि साइलीले पनि अस्ति दाङ गएको थिएँ, साइली बुहारी दाङ छि घोराइ छि, अनि जेठी बुहारी नारायणपुर छि, नारायणपुर घर छ कि नारायणपुर छि, जेठी माइली फेरि यहीँ छि।
अँ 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 अँ। ए अनि बुढाले नि?
बुढाले पनि पैसा चाहियो भने लैजा, दुख बिरामी गर पढ, अब कति चाहिन्छ फिस सिस कापी कलम किन, पढ सक्छस् भनेपछि अब के गर्ने त, अरू उपाय हामीले के गर्न सकेनौँ, अब पढ भन्नुहुन्छ।
ए ए अब हामीले केही गर्न सकिएन, पढ्न सकिएन, अब तैँले पढ।
भन्नुहुन्छ। सकिनँ, अब तैँले शिक्षा सिक्छिस् भने के पनि भएन, अब सबभन्दा ठुलो नै शिक्षा रहेछ भन्नुहुन्छ।
अँ
अनि राम्रै सबैले राम्रै गर्नुभएको छ।
के लाग्छ तपाईँलाई अब यो बुढेसकालमा पढ्न आएर मैले राम्रो गरेँ अथवा नराम्रो गरेँ, मैले के गर्न सक्छु अथवा सक्दिनँ भन्ने के लाग्छ तपाईँलाई?
मलाई राम्रै लाग्छ, गर्न नसक्नु अरू केही पनि छैन, मलाई शिक्षा ठुलो हो, गर्नु मलाई के परेको छैन, शिक्षामा अब मलाई सबै ज्ञान होस्, पढ्न जानौँ, पढ्न पढे जस्तो ठुलो केही पनि रहन्छ।
अँ अँ अँ
सबै जिन्दगीमा यो सबैभन्दा ठुलो त पढाइ रहेछ, सबैभन्दा ठुलो पढाइ रहेछ।
पढाइ रहेछ। अँ
अरू के रहन्छ, धन सम्पत्ति त तपाईँले कमाएर हुने रहेछ, कमाएर जस्तो नपढे अनपढले नै कमाएकै हुन्छ होइन र?
अँ तर पढ्न सक्दैन, किन्न पनि पाइन्न।
पढ्न त जो तोले सक्दैन, जति किन्न पनि पाइन्न, अनि जति धनीका छोरछोरी भए पनि के लाग्यो, धनी छोरछोरी पनि पढ्न सक्दैन, कोहीले त पैसा खताइदियो भने पढ्दैन, लोफर गरेर चुरोट खाएर गाँजा खाएर कता कता दौडेर एकदम पढ्न जान्छु भनेर स्कुलभन्दा बाहिर डुल्ने, चाहे स्कुल ठ्याक्कै स्कुलको समयमा जाने, घर फेरि बिदा हुने बेला ट्याक्कै जाने, घर बाहिर बाहिर हिँडेर स्कुलको ड्रेस लाएर बाहिर बाहिर हिँडेर चुरोट उडाएर सुर्ती उडाएर त्यस्तो गरे पनि मैले देखेको छु, त्यस्तो देखाएको छु।
अँ अँ तपाईँ देख्नुहुन्छ त्यस्तो? अँ
मलाई नराम्रो लाग्छ, त्यस्तो लोफर छन् घर भन्ने पढ्न गएछ मेरो छोरा मेरो छोरी भन्ने छ, तर त्यस्ता गर्ने कति छन् कति छन्।
अँ
म काठमाडौँमा गएँ, काठमाडौँमा पनि कति देखेँ एकदमसित यति लामो कति कति सय तिनी 50-60 रुपियाँ पर्छ कि एउटा चुरोटलाई, कति यति लामो चुरोट ड्रेस लाछन्, झोला पनि बोकेकै छन्।
अँ खाँदै
अनि तिनी त अनि यस्तो घरको ठुला ठुला घरको कुना कुना गएर यस्तो तानिरहेको पनि देखाएको छु कि मैले त्यहाँ पनि।
त्यो नगर्नुहोस् भन्नुहुन्छ तपाईँ।
त्यो नगर्ने सबभन्दा राम्रो, सबभन्दा राम्रो सकेसम्म पढ्नुन् केटाकेटीले सबले पढुन्, मैले त पढ्ला नपढ्ला जति सक्ला सक्ला, तर केटाकेटीले यिनी केटाकेटी नबिग्रियोन्, यिनी केटाकेटीले सब पढुन्, यस्तो वातावरण राम्रो गरून्, सबैले राम्रो पढुन्, शिक्षाभन्दा अरू के ठुलो रहन्छ।
अँ तर अरूलाई चाहिँ पढ्नुहोस् पढ्नुहोस् भन्नुहुन्छ। अँ
अब पढ्न अहिले जमानामा किन पढ्न पढ्दैनौँ, नोकरी खान सकिन्न, यत्रो जनसङ्ख्या बढी छ, नोकरी हामीले खान्नौँ, के काम छ र पढेर भन्छन् नि।
अँ अँ
पढुन् न पहिला, ए कति पास कति के भन्छन् म भन्न पनि जान्दैन, सबै डिग्री पास गरून् न, नोकरी कसले दिन्न, डिग्री पास गर्न सकुन् न, जसले भए पनि भन्नु न, हो कि नै भन्नु त।
अँ ए हो हो हो।
पढ्न नसकेपछि कसले नोकरी दिन्छ त?
ए ए ए
आधा पढेर दिने कुरो हुन्छ। अहिले डिग्री पास गरेर हाम्रो भान्जा हुनुहुन्छ, हाम्रो भान्जा दाङबाट आउनु भएको छ, यहीँ ऊ हुनुभएको छ, इन्जिनियर हुनुहुन्छ यहीँ गोरा, गाउँपालिकामा हुनुहुन्छ, यहीँ दाङबाट आउनु भएको छ।
ए गाउँपालिकामा। अँ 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 अँ
यहीँका मान्छे भए दाङबाट आउने कुरो हुन्न नि, दाङमा सरहरू सबै दाङकै सर हुनुहुन्छ यहाँ।
ए पढ्ने बेला चाहिँ नपढ्ने अनि पछि चाहिँ जागिर पाइन्न भन्ने होइन?
दाङका सबै यहाँ सरहरू दाङकै हुन्छ, म्याडम एउटा दुई चारजना यहाँको हुनुहुन्छ, बढी भएको सबै दाङबाट हो।
अँ दाङबाट है।
भने यहीँ रोल्पामा परे भए दाङबाट उहाँ कहाँ गुल्मी कता कता र यहाँ किन आउनु पर्थ्यो, हो किन भन्नु त?
अँ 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 अँ
अनि भनेपछि पढाइ रहेछ ठुलो, तर पास गर्न पर्यो पहिला, यहाँ नोकरी कसले दिन्न? अनि यो जनसङ्ख्या ठुलो भरे पढिनु काम छैन, पढ्ने नोकरी खान पान्नौँ पढ्दैनौँ भन्छन् जसले भए नि। अनि त्यो अलिअलि पढेर त कहाँबाट नोकरी पाइन्छ त? अनि त्यस्तो अलिअलि पढेर त सस्तै छन्, तर पढ्दै जानु पर्यो, माथि पढ्दै जानु पर्यो, नोकरी किन नपाउने?
सस्तै छ।
अहिले भर्खरै पाउँछ नोकरी, हो कि नै?
पाउँछ। हो अनि तपाईँ पढ्नुहोस् भन्नुहुन्छ, भाइ बहिनीलाई त पढ्नुहोस् भन्नुहुन्छ होइन? अनि अब
पढ न जति सकिने पढ, पढेपछि नोकरी कसले दिन्न? माथिसम्म पढ न, अटक अलिकति पढेर कसले दिन्छ त?
अनि अब यिनी भाइ बहिनीले त पढ्ने भन्नुहुन्छ, अब तपाईँ जस्ता धेरै आमा बुवाहरू हुनुहुन्छ होला, उहाँले के भन्नुहुन्छ त?
त्यहाँहरूलाई पढ्न सकेसम्म भन्छु मैले त।
पढ्न आउनुहोस् भन्नुहुन्छ,
पढ्न आउन पर्यो, त्यहाँबाट काम बिजी घरको यताउता दायाँ बायाँ, त्यहाँलाई पढ्नु त अब अब भए भन्छु मैले त सकेसम्म।
छोरा बुहारीलाई जिम्मा दिने।
अब त्यहाँहरूको इच्छा के हो पछि सोध्दै जानु होला त्यहाँहरूले पनि।
अँ अँ
अब मेरो इच्छा त यही भयो, पढ्ने नै इच्छा भयो, मैले सकेसम्म मैले पढिरहन्छु।
अँ अँ
सबैले मैले अब मैले मेरो दिमाग नभए नपढे भने मैले अरूलाई अलिकति ज्ञान दिए जस्तै हो।
अँ अँ पढ्नुपर्छ भन्ने।
अनि भनेर अरूलाई पनि यिनीहरूलाई अलिक प्रभाव पर्ने भयो के।
प्रभाव पर्ने भयो।
कसरी पर्ने भयो भने यस्तो बडो मान्छेले त पढ्न लाग्छन् भने हामीले किन नपढ्ने भनेपछि यिनीहरूलाई अलि त हुन हुन्छ कि भन्छु के र। अब हुन्छ नहुने त के थाहा, अब अलिकति त दिमाग कौलो हुने बेला दिमाग धेरै हान्न। अब जस्तो गरी हामीले बुढेसकाल लगाएपछि दिमाग छुट्टै हुन्छ, केटाकेटी हुने बेला दिमाग छुट्टै हुन्छ।
हो।
त्यस कारणले अरूलाई हामीले सम्झाए जस्तै कुरा हो यो, सम्झाएर पढ्न जस्तै कुरो, आफ्नो दिमाग नआए पनि त्यस्तो भन्छु मैले। मैले त केही भन्दैन, सबैभन्दा शिक्षा नै ठुलो। सकेसम्म अर्का केही न केही नपढ्न सके पनि, केही गर्न नसके पनि पढ्नै पर्छ।
पढ्नुपर्छ, लेख्नुपर्छ।
किन आफ्नो घरको स्थिति कमजोरी होला या, तर पढ्नुपर्छ। किन नपढोस्, अर्काको काम किन नगर्न परोस्, तर अर्का काम गरेर भए पनि पैसा गराएर पनि पढ्न आउनु पर्यो।
पढ्न आउनु पर्यो।
पढ्यो भने पछि अब भविष्यमा अहिले दुःख भए पछि सुख हुन्छ नि। अनि भनेपछि मान्छे कति कयौँ कति के के गरेका छन्, कस्ता कस्ता भएका छन् भनेपछि हाम्रो अब रोल्पामा अलि पछाडि नै परेको छ, पछाडि नै परेको छ। अब सबै यस्तै छन्। अब सम्झिने त मैले पनि अलिअलि गराइदिएको छु, सम्झे भनेर पढे भनेर दिमागले ख्यायो भने त ठिकै छ।
अब तपाईँ जस्ताले नपढ्न सक्यो भने तपाईँ भन्दा तपाईँका छोराछोरी सरका ती भाइ बहिनीहरूलाई त्यो एउटा बाटो देखाइदिनु भएको छ तपाईँले।
अँ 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 बाटो देखाइदिएको छु, मैले बाटो देखाइदिएको छु। यिनीहरूले पनि भन्छन् के, तपाईँले पढाइ देखेर त हामीलाई पढ्ने लाग्छ भन्छन्, तपाईँले पढाइ देखेर हामीलाई पढ्ने लाग्छ आन्टी भन्छन्। अन्त बुई भन्नु लाग्छन्। अन्त होइन बुई त होइन म, आन्टी भन। अनि मलाई म्याडम जस्तै हौँ, मलाई म्याडम भने पनि हुन्छ भन्छु, म्याडम जस्तै हौँ भन्छु फेरि मैले।
ए म्याडम भनेपछि भन्नुहुन्छ, भन्यो।
अँ म्याडम भने पनि हुन्छ, म्याडम जस्तै म उमेर हौँ, अझ म जेठो हौँ। अब बुइभरि नभन, म तिम्रो जस्तो साथी बुई भन्छन् कसैले, बुइभरि नभनाएर।
अनि बुई चाहिँ किन नभन्ने भने तपाईँले?
अँ मैले बुई भने अलिक सुहाइनँ भनेर क्या, यी अब सबै विद्यार्थी छ भने के बुई भनिरहन्छु भनेर।
ए बुई नभन्ने,
अँ बुई भने अलिक बुई भन्नाले अलि त झन् कस्तो कस्तो हुने हो।
लाज लाग्छ तपाईँले बुई भन्दा?
अब म्याडम भन्यो त अलि त अब हौसला पनि बढ्ने भयो होइन र, एकै नासेस्ता हुने भयौँ। अब बुई भनेपछि त कहाँ कहाँ माथि गयो भनेर मलाई मन पनि अलिक खस्ने भयो के हो। त्यस कारणले बुईभरि नभन नानी हो, आन्टी भने पनि ठिकै छ, म्याडम भने पनि भन, जे भने पनि भन भन्छु केटाकेटीलाई।
ए ए ए
अनि यिनीहरूले पनि कहिले म्याडम भन्छन्, कहिले ए म्याडम यिनीहरू चलिराखन् भन्छन्। मैले फेरि यिनीहरू नचल है भनेर सम्झाउँछु।
ए
चल्दाखेरि ए केटा हो यसले मलाई उसले चिठी लेखेको छ भन्छन् फेरि। अनि चिठी लेखेको छ मलाई, यो चिठी फालिदिएछ भन्छन्। यस्तो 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 उमेरमा चिठी फाल्ने हो, तिम्रो पढ्ने दिमाग कहाँ गएको छ, यस्तो गर्ने हो भनेर फेरि झोकिन्छु केटाकेटीलाई। अनि जमाना फेरि कस्तो गरे हुन्, यस्ता केटाहरूले नि चिठी लेखेर फालिदिने अरे त्यहीँ, त्यस्तो गर्ने जमाना हो, यस्ता यस्ता घिनाम्रो गुइयो केटाहरूले भनेर झोकिन्छु।
मान्छन् तपाईँलाई
यो फल्नाले यस्तो गर्यो मलाई, अनि यो चिठी फालिदिएछ भनेर भन्छन्। अनि मैले गाल गरेँ भने जे पनि म देखेर डराउँछन्, मान्छन्।
हुन्छ आमा, तपाईँको यो विद्यार्थी जीवन अथवा यो वृद्ध अवस्थामा पनि पढ्न आउनु भएको छ, शिक्षा दीक्षा हासिल गर्नका लागि यहाँसम्म आउनु भएको छ।
हजुर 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 हजुर
तपाईँको यो शिक्षा दीक्षा चाहिँ अगाडि बढ्दै जाओस्, यो विद्यालयमा चाहिँ अझै माथि पढेर चाहिँ अरूलाई चाहिँ एउटा उदाहरण दिएको त्यो पात्र बन्नुहोस् तपाईँ।
हजुर
हामी धेरै धेरै शुभकामना दिन चाहन्छौँ तपाईँलाई। राम्रोसँग पढ्नुहोला, फेरि तपाईँ भोलि यहाँबाट अलि माथि चाहिँ अलि माथिल्लो क्लासमा पढेको देख्न पाइयोस् र हामीले फेरि यसै गरी तपाईँसँग कुराकानी गर्न पाइयोस्, म यही नै भन्छु आमा।
हजुर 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 हस् त धन्यवाद। हजुरलाई पनि धेरै धेरै धन्यवाद, मेरो लागिमा यस्तो उ गरिदिनु भयो, बनाइदिनु भयो, ठिकै छ।
हजुर।
मैले त अब यस्तो बनाउने मलाई चाहना पनि होइन, मलाई देखिने चाहना पनि होइन।
हो हो
मैले त आफ्नो दुःखले पढ्याम, अब दुःखले मेरो इच्छा भएर पढ्याम, मलाई देखिने पनि केही चाहना छैन थियो।
हो।
अनि मैले के भन्छन् त अरूले झोला बोकेर आउँदाखेरि कहाँ जान लाग्छौ भने म पर गाउँपालिकातिर जान लाग्छु भन्थेँ। अनि उतातिर जान झोला बोकेर जान कहाँ जान लाग्यो भने म घरतिर जान लाग्छु भन्थेँ। स्कुल पनि आ मैले कसैले भन्दिनँ, कसैले पनि भन्दैन।
ए
अब स्कुल आउने मास्टरहरूलाई थाहा होला, चिनिया कोहीले थाहा होला, न त यी छिमेकीले पनि थाहा पाएको छैनन्, छिमेकीले कसै कसैले थाहा पाएको छैनन्।
ए
अनि तिमी त स्कुल जान्छौ रे भन्छन्, अनि अँ जान्छु, अनि ठिकै छ के भयो त अब पढ्न सकेपछि जाने त हो त भन्छन्। एक दुई दिन मान्छे हाँस्ने पनि गरे, गाउँका छिमेकी मान्छे हाँसे, गलल गलल हाँसे रे, के को यस्तो स्कुल हो, अब यस्तो बुढेसकालमा के हुने होला, पढेर के गर्छौ र भन्ने जस्तो कुरा पनि गरे। पढ्ने अनि के गर्छौ र भन्ने जस्तो दुई चार दिन गरे। अनि अब त कसैले पनि केही भन्दैनन्। अँ हस् हस् त हस् त है, बाबुलाई पनि धन्यवाद छ है, धन्यवाद छ धेरै धेरै।
हुन्छ, हस् आमा, हस्, हस्, धन्यवाद, हस् हस् हस्
हजुरलाई पनि मुरी मुरी धन्यवाद छ, मेरो लागिमा उ गरिदिनु भएको छ।
हस् हस्।
हस् त हजुर, ठिकै छ।